चामलहरूदेखि लगाएर दुनियाँ महँगाइ बढेको छ।
सबै महँगाइ बढेको छ होइन?
तपाईँको 3-4 मा नभएको पनि रुम खर्च त्यत्तिकै सकिन्छ। अनि
खासै त्यति पढिएन, नेपालमा त हावातालमै आयो। अब यहाँ
भन्नाले ठ्याक्कै कति महिना जति तयारी गर्नुभयो?
नेपालमा
के छ त्यो पैसा चाहिँ कतिमा तिर्न सकिन्छ भन्ने हुन्छ होइन? तपाईँ आधा आधी जस्तो तिर्नुभयो कि के छ?
N4 जतिको भाषा पढिएर आयो भने यहाँ कामहरू नै राम्रै पाउने रहेछ।
तपाईँहरूको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ विनोद सिलवाल।
विनोदजी, कति भयो जापान आउनुभएको?
जापान के अरे जापान आएको यो अस्ति एक वर्ष भयो।
एक वर्ष भयो। अनि तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चेतन नेपाल, म चाहिँ जापान आएको मेरो पनि 1 वर्ष भयो।
एक वर्ष। अब एक वर्षको अनुभव के छ त यो बारेमा हामी सुन्दैछौँ। तपाईँहरू नेपालबाट जापानिज स्कुलमा चाहिँ अहिले पढिराख्नु भएको छ होइन? कुन ठाउँमा आउनुभयो यहाँ चाहिँ? यो कुन ठाउँ दर्शकहरूलाई थाहा नहुन सक्छ, मलाई त थाहा छ होइन, कुन ठाउँ यो?
यो त मलाई पनि ठ्याक्कै थाहा।
तपाईँहरूको स्कुल चाहिँ कुन ठाउँमा छ?
स्कुल त मेरो उता हामामाचो टोकियो
भनेको टोकियोमै।
हजुर मेरो पनि टोकियो हो, मेरो गएको फरक हो, मेरो चाहिँ उगुइसुडानी स्टेसन नजिकै पर्छ।
दुवैजनाको एउटै हो? ए, अब कति वर्षको उमेरको मान्छेहरू चाहिँ अहिले स्टुडेन्टमा गइराख्नु भएको छ भनेर धेरैलाई जिज्ञासा हुनसक्छ। तपाईँहरूको उमेर भन्न मिल्छ, कति वर्षको हुनुभयो
मिल्छ। मेरो चाहिँ अहिले ठ्याक्कै 24 लाग्यो।
तपाईँको?
म 25-26 मा हिँड्दैछु।
24-25 वर्ष भनेपछि। अनि नेपालमा चाहिँ कति पढ्नुभयो, एमबिसीमा इन्टरभ्यू भयो कि भएन, अनि यहाँ आउँदाखेरिको जसरी सोच्नुभएको थियो नेपालबाट होइन, यहाँ आउँदाखेरि कतिको डिफ्रेन्ट के लाग्यो तपाईँलाई?
अब नेपालमा खासै त्यति पढिएन, नेपालमा त हावातालमै आयो। अब यहाँ
भन्नाले ठ्याक्कै कति महिना जति तयारी गर्नुभयो?
नेपालमा भन्नुपर्दा मैले त युट्युब हेरेर पढेको हो।
युट्युबै मात्रै हेर्नुभयो, तपाईँ कन्सल्टेन्सी जानुभयो?
मैले कन्सल्टेन्सी त जाँदै गएन, त्यही भएर अनि यहाँ पछि यहाँ एप्लाई गर्न चाहिँ एउटा कन्सल्टेन्सी गएको थियो, त्यो एज के हो एजुगेट है समथिङ के हो त्योमा गएको थिएँ। अनि त्यहाँबाट एप्लाई गरेको, अब ठ्याक्कै सिओ नि आइहाल्यो, एमबिसीले केही पनि बोलाएन, ठ्याक्कै अब जापान आयो, हावातालमै आयो।
अहिले त अब धेरै नेपाली हुनुहुन्छ, धेरैलाई थाहा पनि हुनसक्छ जसले चाहिँ नेपालबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ कति जति मार्क्स आउनुपर्छ, ब्याक लगाएको मान्छेहरू आउन मिल्ने हो कि नमिल्ने हो भन्ने खालको हुन्छ होइन? तपाईँको प्लस टूमा के थियो, एकदमै ट्यालेन्टेड विद्यार्थी हुनुहुन्थ्यो कि ठिकठाकै भएर पनि भिसा यो आइहाल्यो?
प्लस टूमा मेरो ठिकै आएको थियो, सेकेन्ड उसमै हो, तर नेपालमा राम्रो तालले पढेर आउनु होला जापान आउँदाखेरि होइन।
न त दुःख पाइँदो रहेछ।
दुःख पाइँदैन भन्दा नि, दुःख त भन्दा नि त्यो अब भाषा नबुझेर अलिकति गाह्रै हुने रहेछ। नेपालमा राम्रो पढेर आयो भने जापान धेरै सजिलो राम्रै ठाउँ हो। नेपालमा भाषा पढेर राम्रो पढेर आएर जे होस् N4 जतिको भाषा पढिएर आयो भने यहाँ कामहरू नै राम्रै पाउने रहेछ।
अब यहाँ चाहिँ आएको कति महिनामा चाहिँ काम पाइन्छ भनेर धेरै जिज्ञासा गर्नुहुन्छ होइन? तपाईँ आएको चाहिँ कति महिनापछि काम सुरु गर्नुभयो?
म आएको चाहिँ मैले 15 देखि 20 दिनभित्रमै पाएँ। मैले चाहिँ के थियो भने उहीँदेखि N4 level पनि सकेरै आएको थिएँ। त्यसमा भाषा आउँदाखेरि काम छिटै पाइँदो रहेछ। भाषाहरू बोल्न जान्यो, मान्छे दिन सकियो भने काम गर्न अलिक सहजै हुन्छ। भाषा जान्दिनँ भने काम भेटे पनि दुःख पाइन्छ। मैले चाहिँ हो त्यो अनुभव गरेँ।
अब 15-20 दिनमा तपाईँले काम सुरु गर्नुभयो भनेपछि अब एक वर्ष भइसक्यो होइन? धेरैको जिज्ञासा के छ भन्दाखेरि एक वर्ष भनेपछि उहाँ आउँदाखेरि त 18-20 लाख 17-15 लाख जति लगाएर आउनुभयो होइन? के छ त्यो पैसा चाहिँ कतिमा तिर्न सकिन्छ भन्ने हुन्छ होइन? तपाईँ आधा आधी जस्तो तिर्नुभयो कि के छ?
त्यस्तै आधा आधी जति तिरियो। अब ब्याङ्क क्यास मात्रै गरेर एउटा काम मात्रै गरेर यहाँ खर्च महँगाइ अहिले धेरै छ, त्यही भएर चाहिँ एक वर्षमा एउटा काम गरेर चाहिँ अलिकति गाह्रै छ सक्न चाहिँ, ऋण आधी उधी त तिरिन्छ।
हजुर तिरिन्छ।
हजुर
अब धेरैलाई चाहिँ जिज्ञासा के हुन्छ भने जापानमा गएपछि एकदम लाखौँ लाख कमाइने होइन, कमाइ त हुने, खर्च चाहिँ केमा हुन्छ धेरैलाई थाहा नहुन सक्छ। आज हामी यो भिडियोमा चाहिँ के के कुरामा चाहिँ खर्च हुँदो रहेछ जस्तो तपाईँलाई आफ्नो अनुभवले चाहिँ यो मेन चाहिँ खर्च हुँदो रहेछ भनेर हाम्रो दर्शकलाई भन्दैन।
मेन भनेको कोठा भाडा हो, 40-45 हजार रुपियाँ कोठा भाडामा गइहाल्छ। अर्को भनेको अहिले चामलहरूदेखि लगाएर दुनियाँ महँगाइ बढेको छ।
सबै महँगाइ बढेको छ होइन,
तपाईँको 3-4 मा नभएको पनि रुम खर्च त्यत्तिकै सकिन्छ। अनि कहिलेकाहीँ अब कता कता हिँडिहालिन्छ यसरी, त्यस्तोमा भयो। तपाईँको काममा जाँदाखेरि खाजा भनौँ, ट्रेन खर्च भनौँ, हो त्यसरी सकिँदो रहेछ, थाहा नै नभई सकिने क्या पैसा चाहिँ।
खर्च हुने धेरै हुन्छ होइन।
हजुर
अब तपाईँ चाहिँ स्टुडेन्टमा आएर राम्रो भयो कि भएन आफूलाई के लागिरहेछ? ए म चाहिँ स्टुडेन्टमा नभएर वर्किङमा, तपाईँले त साथीहरू पनि हुनुहुन्छ होला वर्किङमा आउनुभएको होइन? होइन म चाहिँ स्टुडेन्टमा भन्दा वर्किङमै आउनु पर्ने रहेछ जस्तो लागिरहेछ कि नाइ नाइ ठिकै छ भन्ने लागेको छ? के छ तपाईँको आफ्नो अनुभव चाहिँ?
मेरो अनुभवमा चाहिँ अब वर्किङमा भन्दा नि अब नेपालमै अब राम्रो पढेर आउनलाई त वर्किङै ठिक छ। अब हामी जस्तो अब त्यत्तिकै अब नपढिकन त्यत्तिकै आउनेहरूलाई चाहिँ अब यहाँ आएर भाषा पढ्नै पऱ्यो 2 वर्ष। 2 वर्ष पढेपछि अब राम्रै छ भनौँ न, अब राम्रै लागेको छ, ठिकै छ।
ठिकै छ भन्नु है। ल अब अन्तिममा चाहिँ तपाईँहरूले हाम्रो दर्शकहरू जसले हेर्दै हुनुहुन्छ होइन, यदि जापान आउन खोजिराख्नु भएको छ भने उहाँहरूको लागि बेस्ट टिप्स चाहिँ तपाईँको के हुन्छ? एकचोटि क्यामेरामा हेरेर भनिदिनु न के छ?
मेरो बेस्ट टिप चाहिँ के हुन्छ भने भाषा मजाले पढेर आउनुहोस्। भाषा भएपछि यहाँ दुःख पाइँदैन, काम जति पनि भेटिन्छ। मेरो चाहिँ मेन त्यही हो।
हस्, महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद है। अगाडि दिनमा फेरि हामी भेटघाट भयो भने कुराकानी गर्नेछौँ। अल the best यहाँहरूलाई, धन्यवाद।